प्रभु येशूको नाउँमा आज पनि असल गरिकन यो शुक्रबार बेलुकीको आशिषमय प्रार्थनामा यहाँहरू सबैजनालाई जयमसिह। मण्डली विश्वासी मित्रहरू, आज सुत्नु अघिको आत्मिक समर्पण प्रार्थना, शान्त निन्द्राको लागि प्रार्थना, रातभरि सुरक्षाको प्रार्थना, मन शान्त पार्ने रातिको प्रार्थना, प्रभुको हातमा आजको प्रार्थना, परिवारको सुरक्षाको लागि प्रभुको नाउँमा गरिएको प्रार्थनामा यहाँहरू सबैजनालाई स्वागत छ। मण्डली विश्वासी मित्रहरू, हजुरहरू कुन देश, कुन ठाउँ, कुन जिल्लाबाट हुनुहुन्छ, आफ्नो प्रार्थना विषयहरू कमेन्ट बक्समा कमेन्ट गर्न भनी नबिर्सिनुहोला भन्न चाहन्छौँ। र हजुरहरूले पनि कुनै प्रार्थना आशिषको व्यक्तिगत प्रार्थनाहरू छन् भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा सिधा हामीलाई वाट्सएप मार्फत आफ्नो प्रार्थना आशिषहरू पठाउन सक्नुहुनेछ र हामी निरन्तर हजुरहरूको लागि प्रार्थना गर्न सक्नेछौँ। मण्डली विश्वासी मित्रहरू, परमेश्वरले सबै कुरामा हामीलाई शान्त, सुरक्षा, आशिष, अनुग्रहले भर्नुभएको छ। परमेश्वरको कृपाको आशिषले हाम्रो जीवन परिमार्जन भएको छ। हामी हरेक समयमा प्रभुको महिमा, प्रभुको स्तुति, प्रभुको आराधना, प्रभुको नाउँमा प्रार्थना, प्रभुको नाउँमा चङ्गाई हुनलाई नछाडौँ। नयाँ मण्डली विश्वासी मित्रहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिकन विश्व सामु पुर्याइदिनु होला, ताकि हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको लागि नियमित रूपमा प्रार्थना गरिराखेका छौँ। अनि आजको शुक्रबार रातिको प्रार्थना लिएर फेरि पनि हामी आइसकेका छौँ यहाँहरूको माझमा, यहाँहरूको मोबाइल एप्लिकेसन अथवा यहाँहरूको टिभीहरूमा, यहाँहरूको अन्य एपहरू मार्फत पनि हजुरहरूले हामीलाई सुन्न सक्न चाहनुहुनेछ र हजुरहरूले हामीलाई सुन्न पाउनुभएको छ। आउनुहोस्, आजको प्रार्थनामा लागौँ। कतै कतै ढिला नगर्नुहोस्। धेरै मानिसहरूको जीवनमा रातिमा निन्द्रा लागेको छैन। रातभरि सुरक्षाको लागि, असल शान्त निन्द्राको लागि परमेश्वरको समीपमा एकदमै शान्तसँग आजको रातलाई प्रभुको हातमा राख्नुहोस्। अनि परिवारको सुरक्षाको लागि यो रातलाई प्रभुको हातमा राख्नुहोस्। दैनिक प्रार्थना उपासनाले अनि परमेश्वरप्रतिको समर्पणले हाम्रो जीवनमा धेरै खुसी, आनन्द, हर्ष दिएको हुन्छ। हालेलुया। त्यसकारणले हामी सबैजना आज प्रभुको नाउँमा भेला हुन नछाडौँ, एकसाथ प्रार्थनामा लाग्न नछाडौँ। आज परमेश्वरको वचनले भनेको छ सबै कुरामा है, परम प्रभुले आज साँच्चीकै हितोपदेशको पुस्तक 10 अध्यायको 3 पदले भन्दछ, परम प्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न, तर उहाँले दुष्टको लालचलाई विफल पार्नुहुनेछ। हालेलुया। त्यसकारणले आज तपाईँको जीवनमा आएका दुष्ट लालचीहरूलाई, दुष्टले ल्याएको लालचहरूलाई यहोवा परमेश्वर येशूको नाउँमा हामीले हकार्नेछौँ। आज हितोपदेशको पुस्तक 10 अध्यायको 3 पदले कति आनन्दको वचन बोलेको छ। तपाईँको जीवनमा उन्नति ल्याउनलाई परम प्रभुले धार्मिकता तुल्याउनु भएको छ। तपाईँलाई परमेश्वरले भोकै राख्न चाहनु भएको छैन। आज तपाईँको जीवनमा निन्द्राको भोक होला, तपाईँलाई रातभरि सुरक्षाको भोक होला, तपाईँलाई रातमा अशान्तिले सताएको होला, शान्तको लागि तपाईँ शान्त रातको लागि भोकाउनु भएको होला। आजको दिनलाई, यो रातलाई परमेश्वरको हातमा दिनुहोस्। अनि परमेश्वरले जसरी चाहिँ दुष्टको लालसालाई विफल पार्नुहुन्छ, आज दुष्टले तपाईँको जीवनमा कुनै लालसाहरू ल्याउन खोजेको छ, दुष्टले तपाईँलाई कुनै अन्धकारमा ल्याउन खोजेको छ, दुष्टले तपाईँलाई तपाईँको सम्पूर्ण योजनाहरू विफल पार्न खोजेको छ भने येशूले त्यो दुष्ट लालचलाई विफल पार्न हुनेछ। सबजनाले भन्नुहोस्, आजको राति मेरो परिवारमा शान्त दिनुहोस्। आजको राति मेरो परिवारमा शान्ति र सुरक्षाको घेरा लगाइसक्नु भएको छ। कसले लगाउनु भएको छ? स्वर्गीय पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरका पुत्र येशू ख्रीष्टले। हालेलुया। आज परम प्रभुले धार्मिकहरूलाई कहिल्यै भोका राख्न हुने छैन। आज सबैजनाले उनैको नाउँमा, अनि चारले भन्दछ, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले समर्पित आर्जन गर्नेछन्। आज तपाईँ परमेश्वरको जीवनमा, परमेश्वरले तपाईँको जीवनमा समर्पित आफ्नो आर्जनहरू गर्नलाई, तपाईँलाई सम्पत्ति आर्जन गर्नलाई परमेश्वरले सहायता गर्नुहुनेछ। यो रातलाई आशिषको रातमा परिवर्तन गर्नुहुनेछ। यो रातलाई प्रभुले शान्तिको रातमा परिवर्तन गर्नुहुनेछ। यो रातलाई प्रभुले तपाईँलाई निन्द्राको रातमा परिवर्तन गर्नुभएको छ। तपाईँको मनमा चिन्ता छ, डर छ, त्रास छ, मनमा धेरै कुराहरू खेल्छन्। आज परमेश्वरलाई यी कुराहरूले हामीले पुकारौँ, प्रभुजी मेरो जीवनमा तपाईँ परमेश्वरले मलाई धार्मिकताको मार्गमा डोर्याउनु भएको छ र मलाई कुनै कुराको कमी राख्नु भएको छैन र म तपाईँको नाउँमा भोकै पनि रहेको छैन। अनि उहाँले आज तपाईँ परमेश्वरले मेरो विरुद्धमा उठेका सम्पूर्ण दुष्टका लालसाहरूलाई विफल पारिदिनुहोस्। हे परमेश्वर, दुष्टले तपाईँको जीवनमा, परमेश्वर दुष्टले मेरो जीवनमा आज घोषणा गर्नुहोस्, प्रभु येशू मेरो जीवनमा दुष्टले ल्याएको अनिद्रालाई, मेरो जीवनमा निन्द्रा नलाग्ने समस्यालाई येशूको नाउँमा मैले हकार्दछु। प्रभुजी मेरो परिवारमा रातभरि शान्ति र सुरक्षा दिनुहोस् भनेर परमेश्वरसँग यही प्रार्थना माग्नुहोस्, आशिष अनुग्रह माग्नुहोस्। आउनुहोस् सबैजना लागौँ प्रार्थनातर्फ। घुँडाहरू टेक्नुहोस्, बिस्तारामा हुनुहुन्छ भने पनि घुँडा टेक्नुहोस्, खाना खाँदै हुनुहुन्छ भने यो प्रार्थनालाई स्टप गर्नुहोस्, तपाईँले खाना खानुहोस्। खाना खानुभन्दा पहिले भन्नुहोस्, प्रभुजी तपाईँले मलाई भोकै राख्नुभएको छैन, यो खाना जुटाउनु भएको छ। अनि परमेश्वरलाई तपाईँ यात्रामा हुनुहुन्छ भने भन्नुहोस्, प्रभुजी यो रातलाई मेरो यात्रामा सहायता गर्नुहोस्। तपाईँ कोही साथीसँग भेटघाटमा हुनुहुन्छ भने भन्नुहोस्, प्रभुजी यो रातलाई तपाईँले असल साथीसँग भेटघाट गराउनु भएको छ, मलाई तपाईँ परमेश्वरले सुरक्षाका हातहरू दिनुहोस्। सबजनाले घोषणाका साथ लाग्नुहोस् अनि भन्नुहोस्, निरन्तर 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 प्रार्थनामा लागिराख्नुहोस्। आउनुहोस्, लागौँ प्रार्थनामा। हालेलुया। स्वर्ग र पृथ्वीको मालिक, आशिष र अनुग्रहको परमेश्वर, हे पवित्र आत्मा, जिउँदो र जीवित दयालु निगाहको परमेश्वर तपाईँ हुनुहुन्छ। मेरो स्वर्गीय बुवा, तपाईँ परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, मेरो प्रार्थनाको उत्तर दिने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभुजी, यो पृथ्वीमा धेरै किसिमका दुष्टहरू छन्, यो पृथ्वीमा धेरै किसिमका लालसाहरू छन्, यो पृथ्वीमा मानिसहरूले धेरै सताएका छन्, यो पृथ्वीमा दुष्टहरूले धेरै सताएका छन्, यो पृथ्वीमा शैतानले धेरै सताएको छ, यो पृथ्वीमा कलह झैझगडा विभिन्न खानपिनले सताएको छ। आज त्यस्तै सताइराखेको छ परमेश्वर। आज जुन व्यक्तिले सुत्नुभन्दा अगाडि आत्मिक समर्पणको प्रार्थना गर्न पाउनु भएको छैन, दुष्टले सताइराखेको छ। हे मेरो परमेश्वर, हे मेरो यहोवा अब्बा पिता, तपाईँ अल्फा र ओमेगालाई मेरो यो अन्तर्विन्ती प्रार्थना आजको रातिमा चढाउँदछु। हे प्रभुजी, तपाईँ परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहोस्। प्रभुजी, शान्त निन्द्राको लागि प्रार्थना बोल्दछौँ परमेश्वर। आज रातभरि सुरक्षाको प्रार्थनाको लागि आशिष बोल्दछौँ परमेश्वर। मन शान्त पार्ने रातिको प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभुको हातमा आजको प्रार्थनालाई समर्पण गरेका छौँ परमेश्वर। परिवारको सुरक्षाको प्रार्थनाको लागि तपाईँ परमेश्वरसँग अन्तर्विन्ती प्रार्थना समर्पण गरेका छौँ। हे परमेश्वर, तपाईँ परमेश्वरले परमप्रभुले धर्मीहरूलाई भोकै रहन दिनुहुन्न। यहोवा राफा परमेश्वर, blessing glory my Lord Jesus Christ, Holy Spirit, शिखा रिबा राकाबा इखा राबालाबा सान्दा राबाला खेरले in the name of Jesus. ओ प्रभुजी, यिनको हृदयलाई जाँच्नुहोस् प्रभुजी, यिनको मनलाई अनि यिनको प्राणलाई, यिनको आत्मालाई, यिनको शरीरलाई तपाईँले जाँच्नुहोस् मेरो परमेश्वर। म तपाईँ परमेश्वरसँग यही प्रार्थना आशिष बोल्दछु प्रभुजी। आज तपाईँको छोराछोरीमा परमेश्वर शैतानले अन्धकारले ल्याएको छ, दुष्टले ल्याएको यो सम्पूर्ण अनिद्राको समस्याहरू परमेश्वर येशूको रगतमा हामीले हकार्दछौँ प्रभुजी। तपाईँ परमेश्वरले यो रातिलाई अभिषेक गर्नुहोस्। दिनलाई तपाईँ परमेश्वरले दिनमा बादलको खाँबो बनेर ओ प्रभु येशू तपाईँ परमेश्वर आउनुभयो, अनि रातमा फेरि तपाईँ परमेश्वर ज्योति बनेर यो संसारमा आउनुभयो परमेश्वर। आजको रातिलाई ज्योतिमय बनाउनलाई तपाईँ परमेश्वरसँग आशिष माग्दछौँ। हे परमेश्वर, रातिमा आउने समस्याहरू, रातिमा आउने खराब सपनाहरू, रातिमा आउने अन्धकारहरू परमेश्वर, सपनामा देखिने विभिन्न अन्धकार अनि तिनी विभिन्न शैतानका खेलहरू परमेश्वर, खराब सपनाले बिगारिएका सम्पूर्ण रातहरूलाई परमेश्वर आजको रातदेखि यिनको जीवनमा कुनै खराब सपनाहरू आउने छैन, कुनै खराब योजनाहरू आउने छैन, कुनै खराब र अन्धकार शक्तिले छुने छैन। हे मेरो परमेश्वर, तपाईँ परमेश्वरप्रतिको आशिष र अनुग्रह, तपाईँ परमेश्वरप्रतिको सत्यता र शक्तिलाई हामीले तपाईँ परमेश्वरसँग आशिष र सुरक्षाको अनुग्रह बोलेका छौँ। हे परमेश्वर प्रभु, सुत्नुभन्दा अगाडि जतिजनाले यो आत्मिक समर्पणको प्रार्थना सुन्नुभएको छ प्रभुजी, यहाँको जीवनमा तपाईँ परमेश्वरले सामर्थ्य हातहरू राखिदिनुहोस्। हे परमेश्वर, यो प्रार्थना सुनिराख्नुभएको तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरको निगाहले भरिदिनुहोस् परमेश्वर। दुष्टहरूबाट बचाउनुहोस् परमेश्वर। दुष्टले यिनको जीवनमा ल्याएको, यिनको परिवारमा ल्याएको यिनको समस्याहरूलाई, यिनको सतावटहरूलाई हे परमेश्वर तपाईँको नाउँमा हामीले हकार्दछौँ। पवित्र आत्मा, blessing glory my Lord Jesus Christ. हो प्रभुजी, हाम्रो प्रार्थना सुन्नुहोस् तपाईँ परमेश्वरले। हे परमेश्वर, आज दुष्टले अल्छे हातहरू, आज दुष्टले अल्छे हातहरूलाई बढाइराखेको छ, मानिसहरूलाई कङ्गाल बनाउनलाई मानिसहरूलाई अल्छे बनाइराखेको छ। हे परमेश्वर, प्रार्थना सुन्दै गर्दा प्रार्थनामा अल्छेपन आउने, प्रार्थना गर्न मन नलाग्ने, प्रभु येशूको नाउँमा यी समस्याहरूलाई हामीले हकार्दछौँ प्रभुजी। यिनको परिवारमा शान्ति र सुरक्षाको प्रार्थना हामीले बोल्दछौँ परमेश्वर। प्रभुको हातमा आजको प्रार्थना राखेका छौँ परमेश्वर। यिनको आज तपाईँ परमेश्वरको हातमा राख्दछु परमेश्वर। आज यिनको जीवनमा आएका समस्याहरूलाई, यिनको मनमा आएका अशान्तिहरूलाई, यिनको सम्पूर्ण अन्धकारहरूलाई येशूको रातको नाउँमा परमेश्वर आज तपाईँ परमेश्वरले यो रातिलाई अभिषेक गर्नुहोस्। यिनको जीवनमा तपाईँ परमेश्वरको सामर्थ्यले, तपाईँको सामर्थ्य शक्तिका हातले, तपाईँको वचनहरूले परमेश्वर, तपाईँको स्वर्गीय वैभवको सिंहासनको आशिषबाट परमेश्वर आज जतिजना यो प्रार्थनामा सहभागी हुनुहुन्छ, हे प्रभुजी यिनको परिवारमा आशिष र अनुग्रहले भर्नुहोस्, दुष्टबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्, यिनका योजनाहरू सफल बनाउनुहोस्। हे रापा परमेश्वर, blessing glory my Lord Jesus Christ सान्दा राबाला खेरे लेबी blessing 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 सबलब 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 सबलब। हे परमेश्वर पवित्र आत्मा, यिनलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभुजी। ओ परमेश्वर, आज तपाईँको नाउँमा हामीले यही प्रार्थना बोलेका छौँ, तपाईँको नाउँमा हामीले यही आशिष बोलेका छौँ, तपाईँको नाउँमा हामीले यही चङ्गाई र छुटकाराको अभिषेक र आशिष बोलेका छौँ परमेश्वर। हे प्रभुजी, बुद्धिले चर्को स्वरमा आह्वान गर्दैन र के समझदारले आफ्नो आवाज उच्च पार्दैन र भन्नुभएको छ प्रभुजी। आज बुद्धिमान मानिसले तपाईँको नाउँमा प्रार्थना गर्दछन्। आज बुद्धिमान मानिसहरूलाई तपाईँ परमेश्वरले आफ्नो राज्यमा डोर्याउनु भएको छ प्रभुजी। हे परमेश्वर, बाटोका उच्च ठाउँहरूमा बाटोका त्यो खडा हुनलाई तपाईँ परमेश्वर आउनुहोस् प्रभुजी। ओ परमेश्वर, सहरतिर जाने मूल ढोकाको छेउमा प्रवेशद्वार त्यो चर्को स्वरले यसरी कराउँदछ, हे परमेश्वर, हे मानिस हो, म तिमीहरूलाई आह्वान गर्दछु र सारा मानव जातिलाई मेरो आवाज सुनाउँदछु। हे निर्बुद्धि हो, बुद्धि प्राप्त गर। हे मूर्ख हो, समझशक्ति प्राप्त गर। हे परमेश्वर, आज मानिसहरूमा समझशक्तिको आत्मा हालिदिनुहोस्, निन्द्राको आत्मा हालिदिनुहोस्। निन्द्राको लागि विशेष गरिकन प्रार्थना गर्दछ परमेश्वर। सपनामा लरबराउने, सपनामा बोल्ने, सपनामा नराम्रा कुराहरू देख्ने, सपनामा व्यभिचारीका आत्माहरू आउने, शैतानका आत्माहरू आउने, विभिन्न चराचुरुङ्गीका समस्या आउने, हे परमेश्वर, आज यिनको निन्द्रामा आएको, यिनको समस्यामा आएको, यिनको निन्द्राको कारणले आएका विभिन्न खराब सपनाहरूलाई यहोवा परमेश्वर येशूको नाउँमा हकार्दछु प्रभुजी। यिनलाई तपाईँ परमेश्वरले सुरक्षाको घेरा लाउनुहोस्, असल निन्द्रा दिनुहोस् भनिकन प्रार्थना आशिष बोल्दछु। In the name of Jesus Christ. पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँ परमेश्वरको सुरक्षाका घेराहरू यिनको जीवनमा, यिनको परिवारमा, यिनको छोराछोरीमा, यिनको शिरमा राखिदिनुहोस् परमेश्वर। हे परमेश्वर, यिनलाई शैतानले हालेका अन्धकारहरूबाट, अशान्तिहरूबाट तपाईँले छुटाउनुहोस् प्रभुजी। हाम्रो यही प्रार्थना छ। Blessing glory my Lord Jesus Christ. Holy Spirit शिखा रिबा माराखाबा इखा राबालाबा सान्दा राबाला खे। Blessing glory my Lord Jesus Christ. पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। यो सबै प्रार्थना आशिषहरू तपाईँ परमेश्वरको हातमा राख्दछौँ, आशिष र अनुग्रह माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।